नारायणहिटीमा बसेको भूतलाई हामीले नागार्जुनमा पठाएका थियौँ, त्यो आजकल मातिन थालेको छ, त्यसलाई यो देशबाट लखेट्न पर्नेछ। पासपोर्ट छातीमा राखेर तपाईँ हाम्रा काका ठुलाबाका छोराछोरीहरू जीवन धान्ने मेलोमा विदेशिन बाध्य छन्, तिनका मुद्दाहरूमाथि बहस गर्न पर्नेछ। आजका युवाका मुद्दा खास के हो, हामीले त्यहाँ बहस गर्न पर्नेछ। हाम्रो काम गेटामा बस्ने मात्रै हो, हाम्रो काम नेताहरूलाई पानी र चिया खुवाउने मात्रै हो। संसद भवनभित्र बहस गर्दै गरेको वाइसिएल बनाउने पनि हो। अबको वाइसिएल संसद भवनभित्र संसदको हैसियतमा बहस गर्नुपर्छ। अबको वाइसिएलले मन्त्रीमण्डलमा प्रतिनिधित्व गर्नुपर्छ, वाइसिएल भएर प्रतिनिधित्व गर्नुपर्छ। हामी 35-36 वर्षका छौँ, यहाँ नेतृत्वको प्रश्न पनि उठ्छ। तपाईँ वाइसिएलको नेतृत्वको बारेमा धेरै चिन्ता नगर्नुहोस्। हाम्रो अध्यक्षले के भन्नुभएको छ भने अबको 10 वर्षमा मैले अलि बेसी गर्ने भनेको अबको 10 वर्ष होला भनेर भन्नुभएको छ। तपाईँ वाइसिएलको नेतृत्व हुन्छ कि हुँदैन भनेर चिन्ता नगर्नुहोस्। अध्यक्ष प्रचण्डले भन्नुभयो पार्टीको नेतृत्व गर्न आउनुहोस् अब 10 वर्षभित्र भनेर भन्नुभयो। अब तपाईँ हामी पार्टीको नेतृत्व गर्नका निमित्त जानुपर्छ, यताको चिन्ता छोडिदिनु। यहाँ जो भए पनि हुन्छ। ती युवा साथीहरूलाई सम्झन चाहन्छु र यो मञ्चबाट लाल सलाम भन्न चाहन्छु। फेरि एकपटक एकताबद्ध हुन पर्नेछ, फेरि एकपटक जाग्न पर्नेछ। हिजो हामीले बन्दुक बोक्दाखेरि नारायणहिटीमा बसेको भूतलाई हामीले नागार्जुनमा पठाएका थियौँ, त्यो आजकल मातिन थालेको छ, त्यसलाई यो देशबाट लखेट्न पर्नेछ। त्यस अर्थमा म ती युवाहरूलाई सम्झन चाहन्छु। एकपटक फेरि एकताबद्ध हौँ। हाम्रो सपनाहरूमाथि पञ्चायती भूतहरू मडारिन थालेको छ। फेरि एकपटक जुट्न पर्ने र फराकिलो छाती बनाएर हिजो जसरी लडेका थियौँ त्यसै गरी लड्न पर्ने बेला। वाइसिएल नेपाल, नेकपा माओवादी केन्द्र, माओवादी नेपालको कम्युनिस्ट आन्दोलनको मूल सागर हो। यसले फेरि एकताबद्ध, फेरि एका ठाउँमा ल्याउन पर्ने बेला भएको छ। यो तेस्रो राष्ट्रिय सम्मेलन यो बारेमा पनि घनीभूत बहस गर्नेछ र तिनी युवा कमरेडहरूलाई एकताबद्ध गराउनका निमित्त भूमिका खेल्नेछ भन्ने मैले विश्वास लिएको छु। यो सम्मेलन हो, यहाँ युवाहरूको यो राष्ट्रिय सम्मेलन युवाहरूका लागि जीवन हो, यो गति हो, सम्मेलन दृष्टिकोण हो, सम्मेलन सङ्घर्ष हो, सम्मेलन रूपान्तरण हो। यहाँ पोखिन पाइन्छ, यहाँ लड्न पाइन्छ, यहाँ रुन पाइन्छ, यहाँ हाँस्न पाइन्छ। त्योभन्दा माथि युवाहरूले युवाका मुद्दाहरूमाथि बहस गर्न पर्नेछ। आज एयरपोर्टबाट पासपोर्ट छातीमा राखेर तपाईँ हाम्रा काका ठुलाबाका छोराछोरीहरू जीवन धान्ने मेलोमा विदेशिन बाध्य छन्, तिनका मुद्दाहरूमाथि बहस गर्न पर्नेछ। आजका युवाका मुद्दा खास के हो, हामीले त्यहाँ बहस गर्न पर्नेछ।
चेन लगाइ।
सम्मेलन त्यस्तो एउटा उच्च सङ्गठनात्मक निकाय हो जहाँ हामीले अझ पछिल्लो समय सम्मेलन भनेको दुई चार थान नेताहरू चुन्ने र चुनिने मात्रै निकाय हो भने जसरी नेपालका पार्टीहरूमा बहस भइराखेको छ र प्रचलन जस्तो बनेको छ। वाइसिएल नेपालले सम्मेलन नेता छान्ने मात्रै होइन भनेर हामीले हाम्रो परिचय दिन पर्ने छ। संसारका नेपालका सबैभन्दा राजनीतिक मान्छेहरू वाइसिएलमा छन् भनेर हामीले एकपटक यो तेस्रो राष्ट्रिय सम्मेलनबाट नेपालका राजनीतिक युवा आन्दोलनका युवाहरूलाई आफ्नो परिचय स्थापित गर्नु छ। यिनी वाइसिएल भनेको राजनीतिक विचारधारा बोकेका युवाहरूको नेताहरूको सङ्गठन हो भनेर हामीले हाम्रो परिचय दिनु छ। वैचारिक नेताहरू हुन् भनेर हामीले हाम्रो परिचय दिनु छ। हामीले अघिल्लो केन्द्रीय समितिको बैठकमा आदरणीय अध्यक्षलाई भनेका थियौँ, वाइसिएलको सम्मेलनमा स्वयंसेवक हामी अन्ततिरबाट बोलाउँदैनौँ। वाइसिएलको एउटा काम आफैमा स्वयंसेवकीय हो। त्यस अर्थमा वाइसिएलको सम्मेलनमा अर्को कोही स्वयंसेवक खोज्नु भनेको त्यो वाइसिएल होइन। त्यस अर्थमा हामीलाई अर्को स्वयंसेवक हामी राख्दैनौँ र बोलाउँदैनौँ भनेर भनेका। यो सङ्गठन स्वयंसेवकहरूको सङ्गठन हो। यदा कदा प्रश्न उठ्छ, हाम्रा कमिटीहरूमा हामी प्रश्न उठेको सुन्छौँ, हाम्रो काम गेटामा बस्ने मात्रै हो, हाम्रो काम नेताहरूलाई पानी र चिया खुवाउने मात्रै हो, ताली नबजाउनुहोस् भन्दैछु। हाम्रो काम सुरक्षा गर्ने मात्रै हो। यदि हामीले हाम्रो चेतना गेटमा मात्रै बस्ने बनायौँ भने, पानी खुवाउने मात्रै बनायौँ भनेदेखि, चिया खुवाउने मात्रै बनायौँ भनेदेखि हाम्रो काम त्यति हो। तर हाम्रो चेतना, हाम्रो दृष्टिकोण, हाम्रो राजनीति त्योभन्दा माथि। युवाहरूको नेता सङ्गठनको हैसियतमा हामीले विकास गर्यौँ भनेदेखि हामी अबको हैसियत त्यति मात्रै होइन, त्यो पनि हो। त्यति मात्रै होइन, त्यो पनि हो। गेटमा बस्ने पनि हो, संसद भवनभित्र बहस गर्दै गरेको वाइसिएल बनाउने पनि हो। अबको वाइसिएल संसद भवनभित्र संसदको हैसियतमा बहस गर्नुपर्छ। अबको वाइसिएलले मन्त्रीमण्डलमा प्रतिनिधित्व गर्नुपर्छ, वाइसिएल भएर प्रतिनिधित्व गर्नुपर्छ। अबको वाइसिएलले पार्टीको नीति निर्माण तह पदाधिकारी, स्थायी समिति के के भन्नुहुन्छ नेता कमरेडहरूले, त्यो ठाउँमा वाइसिएलको मेम्बर हुनुपर्छ। हामीलाई त्यो वाइसिएल चाहिएको छ, ताली नपड्काउनु। त्यो हैसियतमा विकास तपाईँ हामीले गर्नुपर्छ। गेटमा बस्ने पनि हो, गेटमा बसिरहेको वाइसिएल पनि चाहिएको छ, सडकमा सङ्घर्ष गरिरहेको वाइसिएल पनि चाहिएको छ। भनेको आज हामीलाई एआई जस्तो वाइसिएल चाहिएको छ। एआई यहाँहरूले बुझ्नुहुन्छ। आज एआईमा गएर तपाईँले सोध्नुभयो भने हरेक कुराको उत्तर छ त्योसँग। सायद उत्तर नभएको मान्छे होला, तर एआईसँग उत्तर छ। वाइसिएल आज हामीलाई यहाँ यता कता उठ्छ 64को जस्तो वाइसिएल होइन, 64को जस्तो सङ्गठन भएको वाइसिएल र आजको एआईको जस्तो चेतना भएको वाइसिएल हामीलाई चाहिएको छ। त्यो वाइसिएल यो तेस्रो राष्ट्रिय सम्मेलनबाट बनाउनु पर्ने। वाइसिएल सहायक सङ्गठन पनि हो। यसका निश्चित अभिभारा छन्, यसका निश्चित दायित्वहरू छन्, यसका निश्चित अनुशासनहरू छन्। हामी सहायक सङ्गठन हुनुको नाताले, पार्टीले सहायक सङ्गठनको रूपमा लिनुको नाताले हामी अरू जस्तै नारा लाउन सक्दैनौँ जहाँ पनि, हामी अरू जस्तै बोल्न सक्दैनौँ जहाँ पनि, हामी अरू जस्तै नबोल्न पनि सक्दैनौँ जहाँ पनि।
हाम्रा सङ्गठनात्मक दायित्वहरू छन्। फेरि पनि वाइसिएल सहायक सङ्गठन हुनुको नाताले विचारमा, राजनीतिमा, नेतृत्वमा यो पार्टीको सहायक सङ्गठन हुनुको नाताले पार्टीको अन्तर सङ्घर्षमा पनि यो पार्टीको नेतृत्वको विचारको रक्षाका निमित्त खडा हुन्छ र यो दावानाल बन्छ। यो वाइसिएल तेस्रो राष्ट्रिय सम्मेलनबाट बनाउनु पर्छ। यसले प्रश्नहरूको नेतृत्व गर्नुपर्छ। बजाउने बेला त बजाउनुहोस्। यसले विचारहरूको नेतृत्व गर्नुपर्छ, यसले सङ्गठनको नेतृत्व गर्नुपर्छ, यसले राजनीतिको नेतृत्व गर्नुपर्छ। हामी यो तेस्रो राष्ट्रिय सम्मेलनमा मैले अघि भनेको जस्तो पोखिएर बहस गरौँ, उठेर बहस गरौँ, चर्केर बहस गरौँ, तर फेरि एकताबद्ध भएर हामीलाई बिचमा केही सोधे, खोइ वाइसिएल, हामी वाइसिएलका नेताहरूको फोटो राखेर सोधे, कहाँ छ वाइसिएल? फलान ठाउँमा हाम्रो पार्टी अध्यक्षको फोटो जलायो, वाइसिएल के हेरी बसेको छ? हामीमाथि केही प्रश्नहरू थिए। हामीले त्यो नहराउने, हामीले त्यो खोज्न नपर्ने, हामीले सुनिने, हामीले अनुभूत गरिने र मैले अघि भनेको जस्तो सुनिने, अनुभूत गरिने, देखिने, प्रष्ट देखिने वाइसिएल हामीले यो तेस्रो राष्ट्रिय सम्मेलनबाट निर्माण गर्न पर्नेछ। थिएन भन्ने होइन, योभन्दा उन्नत, योभन्दा समृद्ध, योभन्दा चेतनशील, योभन्दा अग्रगामी वाइसिएल युवाहरूको जत्था अघि भने जस्तो लड्न, बहस गर्न, नेतृत्व गर्न तयार वाइसिएल हामीले निर्माण गर्नुपर्छ। यो तेस्रो सम्मेलनको दायित्व यही हो। हामी यही केन्द्रित भएर बहस गर्नेछौँ। हामीसँग समस्याहरू पनि छन्। अब हामी युवाहरू यो पार्टीको नेतृत्व यही हुनुहुन्छ, नेतृत्वका आदरणीय कमरेडहरू, उहाँहरूले 35-36 वर्षको उमेरमा हिजो पार्टीको नेतृत्व गर्नु। हामी 35-36 वर्षका छौँ। यहाँ नेतृत्वको प्रश्न पनि उठ्छ। तपाईँ वाइसिएलको नेतृत्वको बारेमा धेरै चिन्ता नगर्नुहोस्। हाम्रो अध्यक्षले के भन्नुभएको छ भने अबको 10 वर्षमा मैले अलि बेसी गर्ने भनेको अबको 10 वर्ष होला भनेर भन्नुभएको छ। तपाईँ वाइसिएलको नेतृत्व हुन्छ कि हुँदैन भनेर चिन्ता नगर्नुहोस्। अध्यक्ष प्रचण्डले भन्नुभयो पार्टीको नेतृत्व गर्न आउनुहोस् अब 10 वर्षभित्र भनेर भन्नुभयो। अब तपाईँ हामी पार्टीको नेतृत्व गर्नका निमित्त जानुपर्छ, यताको चिन्ता छोडिदिनु। यहाँ जो भए पनि हुन्छ, यहाँ केहीले गरौँ, यहाँ केहीले गरौँ, यहाँ भएन मिलेन भनेदेखि हाम्रो सागर जत्रो पार्टी छ, हामी पार्टीको नेतृत्व गर्न तयार छौँ। म यो अपिल अनुरोध गर्दै मैले समय धेरै लिइनँ। म फ्याक्सन हुनुको नाताले मैले यो कार्यक्रम सञ्चालन गरिरहँदाखेरि हामीले अतिथि आदरणीय नेताहरू हुनुहुन्छ, हामीले सही व्यवस्थापन गर्ने कुरामा अलिअलि तलमाथि हुन पुगेको छ। बोलाइएका अतिथिहरूको नाम छुट्ने जस्तो भएको छ। यो ठुलो कार्यक्रममा भएका त्रुटिहरूलाई फ्याक्सनको तर्फबाट क्षमायाचना माग्दै म तपाईँहरूका बिचबाट बिदा हुन्छु र यो सम्मेलन भव्य सफलताको शुभकामना व्यक्त गर्दछु। लाख।